पहिल्यैदेखि मन पनि पर्ने हो, हेर्ने पनि गर्थेँ र आजको विशेष एपिसोडमा चाहिँ म आफै जोड्न पाउँदा चाहिँ म आफूलाई एकदम भाग्यमानी ठानेको छु। र यहाँ जति पनि पाहुनाहरू आज आउनुभयो हजुरको कार्यक्रममा, उहाँहरूले बोलेको हरेक कुराहरूले मलाई एकदम मेरो मुटु चस्सा चस्सा छोइरहेछ। युएसको होस्, अस्ट्रेलियाको होस्, लन्डनदेखि यता ओमानदेखि लिएर नेपालसम्म अहिले हामी सबै एउटै पीडामा छौँ। र हामी कलाकारको एउटा पीडा भन्ने कि अब खुसी भन्ने, पीडामा पनि गीतै गाउनुपर्छ र खुसीमा पनि गीतै गाउनुपर्छ। म एकदम आतुर छु कि तपाईँहरूलाई गीत पनि सुनाउनलाई। यो चाहिँ मैले यही लकडाउनको बेलामा म आफै पनि अब लकडाउनमा अब सेल्फ क्वारेन्टाइनमा बसिरहेको छु, घरमा परिवारको साथमै छु। र यो बिचमा मैले चाहिँ मान्छेलाई चाहिँ अलि निहालेर हेर्दा हामीले ईश्वरलाई भुल्यौँ कि परमात्मालाई भुल्यौँ कि जस्तो लाग्छ यो आफ्नो भागदौडले गर्दा। र एउटा चाहिँ सबैमा चाहिँ एउटा विश्वास राखौँ पनि भन्न चाहन्छु कि विज्ञानभन्दा माथि पनि ईश्वर हुनुहुन्छ होइन। त्यसैले गर्दा यो अहिलेको सबै यो विषम परिस्थिति, यो एकदम कठिन परिस्थितिबाट पनि हामी चाहिँ उत्रेर माथि आउने नै छौँ। र हामी चाहिँ त्यो आउनुभन्दा अगाडि चाहिँ एकचोटि हामी फेरि मान्छे चाहिँ बन्नुपर्छ जस्तो लाग्छ। सो मान्छेको जन्मले मात्र हुँदैन, मान्छेको कर्म सत् विचार, सत् बुद्धि, सत् विवेकले होइन हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा मैले एउटा गीत यो बिचमा कम्पोज गरेको थिएँ मान्छे बोलको, र यहाँ दाइलाई म चाहिँ यो कार्यक्रम मार्फत सुनाउन चाहन्छु र सबैलाई सुनिदिनु हुन आग्रह गर्दछु। मान्छे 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 अहमताको खाडलमा, ठुलो र सानोको पर्खालमा, लोभ र मायाको जन्जालमा, अरूलाई उछल्ने चालमा मरिरहेछ पल पलमा, मरिरहेछ पल पलमा। मान्छे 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 ईश्वरलाई हो, ईश्वरलाई, ईश्वरलाई नै जितेर अध्यात्मलाई किचेर, ईश्वरलाई नै जितेर अध्यात्मलाई किचेर, प्रकृतिलाई नै थिचेर, मानवता नै बिर्सेर जिउन खोज्छ पल पलमा, जिउन खोज्छ पल पलमा। मान्छे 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 एउटै घाम तापेको, एउटै पानी थापेको, एउटै घाम तापेको, एउटै पानी थापेको, एउटै हावा साटेको, एउटै बाली काटेको, बिर्सन्छ पल पलमा, बिर्सन्छ पल पलमा। मान्छे मान्छे अहमताको खाडलमा, ठुलो र सानोको पर्खालमा, लोभ र मायाको जन्जालमा, अरूलाई उछल्ने चालमा मरिरहेछ पल पलमा, मरिरहेछ पल पलमा, मरिरहेछ पल पलमा।
सुन्दर सुन्दर सुन्दर।
Thank you हजुर, धेरै धेरै धन्यवाद हजुर। म यति भाग्यमानी महसुस गरेँ कि यो मेरो नयाँ गीत होइन, अब अस्ट्रेलियादेखि अमेरिकादेखि युके देखि लिएर ओमानदेखि लिएर नेपालमा पनि सुनाउने, एकैचोटि सुनाउने मौका पाएँ। दाइलाई धेरै धेरै धन्यवाद छ दाइ, दिलभूषण दाइलाई।
धर्मेन्द्रजी, तपाईँको यो सुमधुर गीत यो सङ्कटको बेलामा, घरमा बसिरहेको बेलामा एउटा लाइभ पर्फर्मेन्स तपाईँ जतिको एउटा वरिष्ठ कलाकारबाट सुन्न पाउनु हाम्रो लागि आफै सौभाग्य हो। सुनौ तपाईँको बाँकी दुईटा गीत, पूर्ण रूपमा दुइटै पुरा पुरा नगाउनु भयो भने छोटो छोटो आधा गाउनु भयो भने मैले मेरा अतिथिहरूलाई धेरै समय भयो यो सुन्नको लागि।
हजुर, एउटा गीतको भिडियो मैले अस्ट्रेलियामा सुट गरेको थिएँ दाइ। यो चाहिँ मेरो थर्ड एल्बममा समावेश छ। यो गीत मेरो आइट्युन्सहरूमा पनि अभाइलेबल छ र गीतको म्युजिक भिडियो रेडी नै छ, रिलिज गर्ने तर्खरमा थिएँ। यो गीत चाहिँ हाम्रो आदरणीय रञ्जित आचार्य सरले लेख्नु भएको गीत हो।
ठिक छ,
यो चाहिँ विशेष गरी विदेशमा बस्नुहुने दाजुभाइ दिदीको लागि चाहिँ हामीले त्यो एउटा फिल गरेर लेखेका थियौँ, बनाएका थियौँ। यो राख्न चाहन्छु।
ठिक।
तन तेली आए परदेश। तन तली आए परदेश मन छुटेछ, तन तली आए परदेश मन छुटेछ, अधर त सँगै ल्याए हजुर हाँसो छुटेछ, हाँसो छुटेछ। पैसा त धेरै कमाए साथ छुटेछ, माया त सँगै ल्याए हजुर दूरी बढेछ, दूरी बढेछ। तन तली आए परदेश। ठुला ठुला भवनले हिमाल छेकेछ, सुट टाई भित्र मेरो दौरा लुकेछ, आँखा त सँगै ल्याए निन्द्रा छुटेछ, अधर त सँगै ल्याए हजुर हाँसो छुटेछ, हाँसो छुटेछ, हाँसो छुटेछ, हाँसो छुटेछ। Thank you हजुर, धेरै धेरै धन्यवाद।
धर्मेन्द्रजी, अब तपाईँको लोकप्रिय गीत मलाई असाध्यै मन पनि पर्छ, हेर्दा राम्रो सुनौँ, हामी यसलाई समापन गरौँ।
हस् हजुर दाइ, धेरै धेरै धन्यवाद हजुर। हस्। हो हे ओ।
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। हे भातै पाक्यो बुदु बुदु पिउनलाई नुन छैन, सुनको जस्तो जोबन दिँदा कान्छीलाई गुण छैन। ओहो ए